आज चाहिँ मैले पोर्कको बिरयानी बनाएको है। ल। चाहिँ सुँगुरको बिरयानी। चाहिँ सलाद भइहाल्यो। हेलो, हाई, नमस्ते। ल, यता दही पनि पो टाँसिरहेको चाहिँ यहाँ दही युज गरेको भएर है। ल ल, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। आज चाहिँ म चाहिँ बिरयानी है, यो चाहिँ पोर्क बिरयानी बनाएको। कान्छीले नखाने अरे, अनि म मात्रै भए पनि बिरयानी खानु पऱ्यो। चम्ची चाहिँ अब चम्चीले दिदीले खानु जान्दैन, चम्ची चाहिँ मुनितिर फालिदिन्छु अनि हातैले बजाउँछु। अब चाहिँ खान्छु है, क्यामेरा मिलाउँदा सेलाइसक्छ है। ल। टेस्टी भएछ। अनि सलाद भएको भएर मैले दही नलिएको है। खोर्सानी पनि चिरिप्प टोप्छु ल।
म त चम्चीले खाए जस्तो, चम्चीले खाँदा आनन्द भयो जस्तो लाग्दैन कि, त्यो भएर हातले गोम्की गोमी। यो ठाडो गर्छु। वाउ। एकदम टेस्ट छ।
मिठो भएछ ल। ल। मासु एउटा दुइटा चाहिँ हाल्न सक्दिनँ। त्यही भएर मेरोमा धेरै खायो। यति मात्रै पऱ्यो, सलाद एक टुक्का खायो मात्रै है। ल। पोर्क बिरयानी पनि खाइसक्यो दिदीले है। ल, मैले यसको रेसिपी चाहिँ राख्दिनँ, किनभने मैले अघिल्लो अघिल्लो भिडियोमा चिकनको बिरयानीहरू पनि छ। यदि यसको रेसिपी चाहिन्छ भने पनि हाम्रो युट्युबमा धेरै धेरै परिवारहरूको पनि छ, उहाँहरूकोमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ है। तर प्रायः कतिलाई थाहा छ। ल, यदि कतिले मलाई फेरि रेसिपी भनेर माग्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ म माफी चाहन्छु है। लु, अब खाँदै जाँदा गल्ती भने तपाईँहरूसँग क्षमा चाहँदै अब चाहिँ म बिदा हुन्छु। ल मेरो हजुरहरू, चाउ।